हामी फन्ड्स फ्लो स्टेटमेन्टबाट फेरि अर्को क्वेसन गर्न गइरहेछौँ है। अहिले चाहिँ हामी schedule of change in working capital भएको क्वेसन गर्छौँ र अर्को कुनै हैन, जस्तै यो क्वेसन गरेर हामी 2074 supplementary question number 16, 2074 supplementary question number 16। यहाँ चाहिँ के भनेछ भन्दाखेरि तपाईको रिक्वायर्डमा भनेछ schedule of change in working capital बनाउनु र अर्को चाहिँ फन्ड्स फ्लो स्टेटमेन्ट बनाउन भनेको छ है। र schedule of change in working क्यापिटलको फर्मेट यस प्रकारको छ हैन, particular balance, year first, year second, working capital increase decrease, year अब जुन दिएको छ त्यो इयर राख्नु होला। जस्तै अहिले यहाँ इयर 1 र 2 दिएको छ हैन, कुनैमा डेट पनि दिन सक्छ हैन, 66 62 जति कति हुन्छ। र तल चाहिँ फन्ड्स फ्लो स्टेटमेन्टको फर्मेट पनि मैले बनाएको छ, फन्ड्स फ्लो स्टेटमेन्टको है, सोर्सेस अमाउन्ट युजेस अमाउन्ट भनेर यो दुईवटा निकाल्नु पर्ने हुन्छ। र अब चाहिँ यहाँ चाहिँ के हुन्छ, schedule of change in working क्यापिटलमा हामीले सुरुमा चिन्नु पर्ने हुन्छ करेन्ट एसेट्स कुन कुन हो भनेर है। करेन्ट एसेट्स चिन्नै राख्ने। अब करेन्ट एसेट्स हामीले खोज्दाखेरि एसेट साइडमा खोज्नु पर्यो है, एसेट्सको साइडमा खोज्नु पर्यो। लाइबिलिटिज, करेन्ट लाइबिलिटिज खोज्नु पर्दाखेरि करेन्ट लाइबिलिटी साइडमा खोज्नु पर्यो हैन। अब एसेट्समा करेन्ट एसेट्स कुन कुन हो त, एउटा इन्भेन्ट्री हो, एउटा डेप्टर्स हो, एउटा क्यास हो, र अमाउन्ट जस्ता छ नि त्यस्तै राख्ने हो के, सेम। जस्तो मैले यहाँ लेखेँ इन्भेन्ट्री 3 लाख 4 लाख। अर्को छ डेप्टर्स 1,50,000 र 1 लाख। त्यसपछि क्यास 2 लाख र 1 लाख छ है। र यति गरिसकेपछि यो टोटल गर्नु पर्यो, टोटल करेन्ट एसेट्स भनेर। ल यसलाई ए मानौँ हैन, टोटल करेन्ट एसेट्स टोटल गर्दाखेरि जति छ त्यति गर्नुहोस् हैन, 4 लाख 5 लाख 6 लाख, यो 6 लाख हुने भयो, यो साइड 6,50,000। अब यहाँ चाहिँ वर्किङ क्यापिटलमा के फरक पार्छ त, यदि करेन्ट एसेट्स इन्क्रिज भयो भने तपाईको वर्किङ क्यापिटल पनि इन्क्रिज हुन्छ। त्यसो भए यहाँ हेर्नुहोस्, इन्क्रिज छ भने इन्क्रिजमा राख्ने, डिक्रिज छ भने डिक्रिजमा राख्ने हो। 1 लाखले इन्क्रिज भएको छ 1 लाख है। त्यसपछि यहाँ चाहिँ डिक्रिज भएको छ 50,000ले 50,000, यहाँ पनि डिक्रिज भएको छ 1 लाख 1 लाख। अब चाहिँ यहाँ बी नम्बरमा करेन्ट लायबिलिटिज हामीले चिन्नुपर्ने हुन्छ। करेन्ट लायबिलिटिज हेर्नुहोस् है क्वेसनमा करेन्ट लायबिलिटिज के के हो त। करेन्ट लायबिलिटिज एउटा क्रेडिटर्स हो, बिल्स पेबल्स बिल्स हो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यो तीनवटा दिएको छ। जस्तो छ अमाउन्ट त्यसै सार्नुहोस्। क्रेडिटर्स 80,000 र 70,000, payables bills 45,000, 55,000, outstanding expenses 15, 5,000। तीनवटा करेन्ट लायबिलिटी दिएको छ, यसलाई पनि टोटल गर्ने हो। टोटल करेन्ट लायबिलिटिज बी नम्बरमा टोटल गर्दाखेरि यो 1,40,000 हुन्छ, अर्को चाहिँ 1,30,000 हुन्छ है। अब यहाँ के हुन्छ भन्दाखेरि करेन्ट लायबिलिटिजमा ठ्याक्क उल्टो हुन्छ है। यदि करेन्ट लायबिलिटिज बढेछ भने घटे डिक्रिज हुन्छ, इन्क्रिज छ भने डिक्रिज हुन्छ, डिक्रिज छ भने इन्क्रिज हुन्छ है, ठ्याक्क उल्टो हुन्छ। अब यहाँ हेर्नुहोस् घटिरहेछ हैन, त्यसो भए इन्क्रिज हुन्छ।
यहाँ बढिरहेको छैन, त्यसो भए डिक्रिज हुन्छ। यहाँ के हुन्छ? घटिरहेको छैन, त्यसो भए इन्क्रिज हुन्छ। केही पनि छैन, एकदम सहज। अब चाहिँ यहाँ चाहिँ अब के निकाल्नु पर्ने हुन्छ? नेट वर्किङ क्यापिटल निकाल्नु पर्ने हुन्छ। नेट वर्किङ क्यापिटल, वर्किङ क्यापिटल भनेको current assets minus current liabilities. Net working capital A minus B भन्न खोजेको जुन हामीले यो टोटल गरेका थियौँ, योबाट यो घटाउने कति हुन्छ? 6,50,000बाट 1,40,000 घटायो भने 5,10,000 हुन्छ हो। अब यहाँ चाहिँ 6 लाखबाट 1,30,000 घटायो भने 4,70,000 हुन्छ हैन। अब हेर्नुहोस् यहाँ कहाँ पुगेको छैन, यहाँ कम भएको छ हो, यो कम भएको छ भने यहाँ के लेख्नु पर्यो? डिक्रिज इन वर्किङ क्यापिटल भनेर, डिक्रिज इन वर्किङ क्यापिटल भनेर लेख्नु पर्यो। डिक्रिज इन वर्किङ क्यापिटल कतिले डिक्रिज भयो त? 40,000ले, 40,000 नपुगेको हो है। अब चाहिँ टोटल गर्नु पर्यो, यहाँ पनि टोटल गर्नु पर्यो, यो दुईटा बराबर हुनु पर्यो, यो दुईटा बराबर हुनु पर्यो। भन्न खोजेको यहाँ चाहिँ 5,10,000, यहाँ पनि 5,10,000 नै हुने भयो। अब यहाँ हेर्नुहोस् कुन चाहिँ धेरै छ, एक लाख, 1,10,000, 20,000, यहाँ चाहिँ एक लाख पचास साठी हजार, 1,60,000 होइन, त्यसो भए 1,60,000, 1,60,000, कुन साइड पुगेको छैन, जुन साइड पुगेको छैन त्यो साइड राख्नुहोस् है। र अर्को के हुन्छ भन्दाखेरि यहाँ त ठ्याक्क अपोजिटमा हुन्छ, यहाँ डिक्रिज भएको छ भने यहाँ इन्क्रिजमा पुगेको हुँदैन है, यहाँ चाहिँ इन्क्रिज भएको भए ठ्याक्क उल्टो हुन्थ्यो, डिक्रिजमा पुगेको हुँदैन। यति गरिसकेपछि हामीले सक्यो यो चेन्ज इन वर्किङ क्यापिटल। अब एकदम सजिलो छ, हुन त यो पनि सजिलो छ फन्ड्स फ्रम स्टेटमेन्ट है। अब चाहिँ यहाँ लेख्दाखेरि यो जुन एन्सर आएको हुन्छ डिक्रिज इन वर्किङ क्यापिटल, यो सोर्सेसमा जान्छ, Decrease in working capital, decrease in working capital भनेर कति? 40,000, यो 40,000 यसरी राख्नुहोस्। अब क्वेसन हेर्नु पर्यो है, क्वेसन सुरुबाट राखे नि हुन्छ है। जस्तै यहाँ हेर्नुहोस्, सेयर क्यापिटल दिएको छ हो, यो इस्यु अफ सेयर क्यापिटल हो, 5 लाखबाट 1 लाख भएको छ, लेखिहालौँ न। Issue of share capital, issue of share capital, share बढ्यो भने पैसा आएको हुन्छ, इस्यु गर्यो भने इस्यु अफ सेयर क्यापिटल 1 लाख। त्यसपछि पिएल अकाउन्ट दिएको छ, प्रफिट एन्ड लस अकाउन्ट, यो अहिले चाहिँ यहाँ चाहिँ कहीँ पनि जाँदैन। त्यसपछि दियो यतापट्टि मेसिनरी दिएको छ हैन, मेसिनरीको लागि चाहिँ यहाँ तल एडिसनलमा दिइरहेछ, मेसिनरीको लागि दिइरहेछ dividend paid for the year 30,000 दिएको छ है। र अर्को चाहिँ मेसिनरी सोल्ड भएको छ 30,000। अर्को तपाईँको यहाँ मेसिनरी पर्चेस भनेर 2 लाख दिएको छ, यो हाम्रो पैसा युज भयो, पेड भनेको पर्चेस भनेको यो युज भयो हो। र अर्को चाहिँ यो चाहिँ के भयो, मेसिनरी सोल्ड भनेको यो पैसा आयो, मेसिनरी सोल्ड भनेको यहाँ मेसिनरी सोल्ड 30,000, अर्को डिभिडेन्ड पेड छ डिभिडेन्ड पेड 30,000। त्यसपछि अर्को चाहिँ मेसिनरी पर्चेस, मेसिनरी पर्चेस भनेर कति छ, 2 लाख दिएको छ, 2 लाख दिएको छ। अब ब्यालेन्स गर्दाखेरि कुन साइड धेरै त, 2,30,000 होइन, यसरी कम छ 2,30,000, यहाँ पनि 2,30,000, यो साइड नपुग्या हो, डिक्रिज इन वर्किङ क्यापिटल दिएको छ, यो साइड पुगेन भने funds from operation, funds from operation, funds from operation यो ब्यालेन्सिङ फिगर हो। कतिले पुगेन त, कतिले पुगेन भन्दाखेरि यो 60,000ले। यति गरेपछि सकिन्छ। माथिको 3 मार्क्सको दिएको छ क्वेसनमा, यहाँ तल चाहिँ 2 मार्क्सको है। ल, thank you.